नमस्कार, स्वागत छ तपाईहरुलाई रफत जानकारीमा। रफत जानकारी हामीले देशमा भएका विविध घटना परिघटनामा केन्द्रित रहेर हरेक पल पलका घटनाहरू अवगत गराउने सोचका अनुसार हामी आइराखेका। यस्तो छ आजका गतिविधिहरू। एमाले कार्यालय फेरि डुबानमा। वर्षासँगै डुबानमा पर्ने नेकपा एमालेको केन्द्रीय पार्टी कार्यालय फेरि वर्षासँगै डुबानमा परेको छ। बारम्बार डुबानमा पर्ने एमाले केन्द्रीय पार्टी कार्यालय यो पटकको भारी वर्षासँगै फेरि डुबानमा परेको हो। त्यसो त पार्टी कार्यालय रहेसँगै नेपाल फुटबल सङ्घ एन्फाको फुटबल मैदान र केही घरहरू पनि डुबानमा परेका छन्। मनोहरा खोलामा आएको बाढीका कारण करिडोरको सडक पनि डुबानमा परेपछि यातायात आवत जावत बन्द भएको छ। यस वर्ष एमाले कार्यालयमा बाढी पसेको यो तेस्रो पटक हो। देशभरका नदीहरूमा जलसतह बढ्यो, सतर्कता अपनाउन अनुरोध। वर्षाको मौसम जारी रहेको बताउँदै आएको मौसम पूर्वानुमान महाशाखाले देशका विभिन्न जिल्लामा रहेका नदीहरूमा पानीको बहाव बढेपछि सतर्कता अपनाउन अनुरोध गरेको छ। गए रातिदेखि परेको वर्षाले आज सिन्धुपाल्चोक, काठमाडौँ, ललितपुर, भक्तपुर, पाल्पा, स्याङ्जा, गुल्मी, अर्घाखाँची, नवलपरासी, बर्दाघाट, सुस्ता पूर्व, नवलपरासी, बसु पश्चिम, रूपन्देही, कपिलवस्तु र आसपासका जिल्ला भई बहने ससाना नदीहरूमा पानीको सतह बढेको जनाएको छ। नदीहरूमा बहाव बढेपछि नदी तटीय क्षेत्र आसपास बसोबास गर्ने र सो नदी किनार भई यात्रा गर्नेहरूलाई उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। भक्तपुरमा बालिकाको मृत्यु। खेल्ने क्रममा अचानक बाल्टिनमा रहेको पानीमा डुबेर भक्तपुरमा एक बालिकाको मृत्यु भएको छ। सूर्यविनायक नगरपालिका 10 चित्तपोलमा हिजो साँझ बाल्टिनको पानीमा अचानक डुबेर 11 महिने बालिकाको मृत्यु भएको हो। सिन्धुपाल्चोकको 12 विषय नगरपालिका 2 घर भई भक्तपुर बस्दै आएकी गीता बस्नेतकी छोरी नेलिस्ता बस्नेतको बाल्टिनमा रहेको पानीमा डुब्दा घाइते भएकी थिइन्। उनको उपचारका क्रममा खोपो अस्पताल च्यामासिंहमा मृत्यु भएको भक्तपुर प्रहरीले जनाएको छ। गुल्मीमा पहिरो। गैरातीदेखि परेको अविरल वर्षाले गुल्मीको मुसिकोटमा गएको पहिरोले घर पुरिँदा 4 जनाको मृत्यु भएको छ भने 2 जना घाइते भएका छन्। मुसिकोट नगरपालिकाको वडा नम्बर 1 बिसौनीमा 2वटा घर पुरिँदा उक्त घटना घटेको हो। आज बिहान घरमाथिबाट लेदो सहितको पहिरोले विष्णु विक र हुकुम विकको घर पुरिँदा 48 वर्षका गोरे विक, 67 वर्षका हुकुम विक, 2.5 वर्षका रियान्स विक र 66 वर्षीय मसुरी विकको मृत्यु भएको प्रहरीले जनाएको छ। यसैगरी पहिरोमा पुरिएका मुना विक र विष्णु विकलाई स्थानीयले उद्धार गरेर उपचारका लागि स्वास्थ्य चौकीमा पठाइएको प्रहरीले जनाएको छ। डेङ्गु सङ्क्रमणबाट 1 जनाको मृत्यु। तनहुँका 50 वर्षीय एक व्यक्तिको डेङ्गु सङ्क्रमणपछि मृत्यु भएको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा अनुसार ती व्यक्तिमा दीर्घकालीन स्वास्थ्य समस्या समेत रहेको जनाइएको छ। महामारीदेखि हालसम्म 73 जिल्लाका 2365 जनामा डेङ्गु पोजिटिभ देखिएको महाशाखाले जनाएको छ। बङ्गलादेशमा विपक्षी दलकी नेता जेलमुक्त हुँदै बङ्गलादेशकी पूर्व प्रधानमन्त्री एवं प्रतिपक्षी दलकी नेता खालिदा जियालाई थुनामुक्त गरिने भएको छ। राष्ट्रपति मोहम्मद शहाबुद्दिनले जेलमा रहेकी जियालाई थुनामुक्त गर्न आदेश दिएसँगै जेलमुक्त हुन लागेकी हुन्। विद्यार्थी आन्दोलन नियन्त्रण बाहिर गएपछि प्रधानमन्त्री शेख हसिना राजीनामा दिएर देश छोडेर भागेसँगै राष्ट्रपति शहाबुद्दिनबाट यस्तो आदेश आएको हो। बङ्गलादेश नेसनलिस्ट पार्टी बीएनपीकी अध्यक्ष जियालाई सन् 2018मा भ्रष्टाचारको आरोपमा 17 वर्ष जेल सजाय सुनाइएको थियो। सुन तोलामा 2000 घट्यो। नेपाली बजारमा सुनको मूल्य घटेको छ। नेपाली सुन चाँदी व्यवसायी महासङ्घका अनुसार आज तोलामा 1,50,000 रुपियाँ रेकर्ड कायम गरेको सुनको मूल्य हिजो तोलामा 1,50,000 रुपियाँ रेकर्ड कायम गरेको सुनको मूल्य आज 2300 रुपियाँले घटेर 1,47,700 रुपियाँ कायम भएको हो। तेजाबी सुन प्रति तोला 1,47,000 रुपियाँमा कारोबार भइरहेको छ। चाँदी तोलामा 1725 रुपियाँमा कारोबार भइरहेको महासङ्घले जनाएको छ। अघिल्लो दिन चाँदीको मूल्य तोलामा 1785 रुपियाँ कायम भएको थियो। सेयर बजार मङ्गलबार नेपाल स्टक एक्सचेन्ज अङ्कले घटेको छ। आज नेप्से 145.05 अङ्कले घटेर 2651.32 बिन्दुमा पुगेको हो। बजार घटेपछि नेप्सेमा सर्वाधिक कारोबार भएर नयाँ रेकर्ड कायम भएको छ। आज नेप्सेमा 23 अर्ब 71 करोड 67 लाख बराबरको कारोबार भएको छ। यो कारोबार हालसम्मकै उच्च हो। यसअघि यही साउन 16 गते बुधबार नेप्सेमा 21 अर्बको कारोबार भएको थियो। नेप्सेका अनुसार आज कारोबार भएका कम्पनीहरूमध्ये 8वटा बढेको छ भने 233वटा कम्पनीको सेयर मूल्य घटेको छ। एक कम्पनीको सेयर मूल्य स्थिर रहेको छ। पेरिस ओलम्पिक खेलकुद गतिविधि। फ्रान्समा जारी ओलम्पिकमा अहिलेसम्म 73 देशले पदक जितेका छन्। दशौं दिनसम्ममा 45 देशले स्वर्ण पदक जितेका छन् भने कुल 73 देशले पदक जितेका छन्। शीर्ष स्थानमा रहेको अमेरिकाले 21 स्वर्ण, 30 रजत र 28 काँस्य पदक जितेको छ भने चीनले 21 स्वर्ण, 18 रजत, 14 काँस्य पदक जितेर अमेरिकालाई पछ्याइरहेको छ। यस्तै आयोजक फ्रान्स तेस्रो स्थानमा छ। फ्रान्सले 13 स्वर्ण, 16 काँस्य र 19 रजतसहित 48 पदक जितेको छ। 33 पदक जितेको अस्ट्रेलिया भने चौथो स्थानमा छ। अस्ट्रेलियाले 13 स्वर्ण, 12 काँस्य र 8 रजत जितेको छ।